हेलो हाई नमस्ते। आज म गुन्द्रुकको तरकारी बनाउन जाँदैछु। पहिले सुरुमा त म यो गुन्द्रुक भिजाउँछु। यो गुन्द्रुक यसरी एयर टाइटमा राख्नुपर्छ, एयर टाइट बोतलमा राख्नुपर्छ। यो रायोको गुन्द्रुक हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त,
ज्वानो र प्याज यतिको भइसकेको छ। ज्वानो अलिअलि कालो कालो हुनैपर्छ अनि प्याज चाहिँ अलिकति खैरो हुनुपर्छ। आज म यो गुन्द्रुक र आलु बनाउँदैछु। यहाँ छ गुन्द्रुक भिजेर यति भइसकेको छ, मैले तातो पानीमा भिजाएको। यो म आफैले बनाएको हो, त्यही कारण एकदमै सफा छ। यो चाहिँ रायोको गुन्द्रुक हो, म आफैले अस्ति बनाएको, यो नयाँ हो यो। अनि मैले तातो पानीमा भिजाएँ। यो चाहिँ आलु। अब म बनाउनु सुरु गर्छु है त। अब म हाल्छु बेसार, बेसारसँगै आलु पनि हालिदिन्छु। यो टमाटर हाल्दैछु म। नुन पनि अलिकता हाल्छु, साइडबाट अलिकता पानी हालिदिन्छु, किनभने आलु चाहिँ डाम्छ फेरि। एकछिन छोपिराख्छु अलिकति सानो आँचमा। अब म खोलेर हेर्दैछु कस्तो भएको छ। आलु यस्तो भएको छ अहिले। आलु र टमाटर एकदमै राम्रो भएको छ, हेर्नुहोस् त। यो गुन्द्रुक यसरी चलाउने, एकछिन छोपिराख्ने, 2 मिनट छोप्ने। लु अब चाहिँ म खोलेर पनि हेर्छु। अब यस्तो भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। आलु पनि हेर्नुहोस् त, आलु पनि पाकिसकेको छ, आलु पनि मजाले पाकेको छ। यो आलु छिट्टो पाक्छ। अब म यो लसुनको खोर्सानीको पेस्ट चाहिँ हालिदिन्छु। मजाले चलाउने यसरी। अब तातो पानी हालिदिने, धेरै नहाल्ने, आफूलाई कति चाहिन्छ त्यति। बाक्लो बाक्लो चाहिन्छ भने बाक्लो अलिकता कम्ती नै हाल्ने, अलिक पातलो खानु, झोल धेरै खानु मन लाग्छ भने अलिक पातलो बनाउने। यो सबै पाकिसकेको छ, यो उम्लिनु मात्रै बाँकी हो। अब र आलुको तरकारी तपाईँहरू पनि यसरी नै बनाएर खानुहोस् है त। आज म यो ढेँडोसँग खाँदैछु। हेर्नुहोस् त, मेरो तरकारी यस्तो भएको छ अहिले। अब म यो हाल्छु, यो धनियाँ मैले फ्रिजरमा राखेको धनियाँ हो। म यो धनियाँ अलिकता हालिदिन्छु। तपाईँहरूको गार्डनमा पनि यसरी बर्खा धनियाँ चाहिँ धेरै भएको छ भने चाहिँ अनि तपाईँहरूले यसरी प्लास्टिकमा काटेर प्लास्टिकमा प्याक गरेर राख्नुहोस्, अनि हिउँदो खानु मिल्छ। म चाहिँ धनियाँ यसरी हालेको छु। अब मेरो यो तरकारी पनि भइसक्यो। हवस् त, अनि आज म चाहिँ यो ढेँडोसँग खाँदैछु, गाउँको ढेँडो बनाएर खान्छु। अनि म तपाईँहरूलाई गाउँको ढेँडो र यो सँगै थालमा सर्भ गरेर पनि देखाउने छु है त।
थालमा चाहिँ यसरी सर्भ गरेको छु, हेर्नुहोस्, गुन्द्रुक र आलु। यो अम्लेट, आज मासु छैन त्यसकारण मैले अम्लेट बनाएको। अनि यो डल्ले खोर्सानी मेरो यहीँ गमलामा भएको डल्ले खोर्सानी हो। अनि यो चाहिँ गाउँको ढेँडो। अनि तपाईँहरू पनि यसरी नै खानुहोस् ल। अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धन्यवाद। फेरि अर्को नयाँ नयाँ भिडियो लिएर आउनेछु। त्यति बेलासम्मलाई बाई।